विक्रम सम्वत 1978 साल माघ 22 गते नेपालको सुन्दर सहर काठमाडौँमा एउटा बालकको जन्म हुन्छ, राजा महेन्द्र वीर विक्रम शाह। कसलाई थाहा थियो र त्यही बालक इतिहासको पानामा सदा सदाको लागि अमर हुनेछ। नेपालको राष्ट्रिय इतिहासमा एउटा महत्त्वपूर्ण व्यक्ति। राजा त्रिभुवनका ज्येष्ठ पुत्रको रूपमा जन्मिएका उनी जुद्ध शमशेरकी नातिनी इन्द्र राज्यलक्ष्मीसँग विवाह गर्दछन्, जसबाट राजकुमार वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रको जन्म हुन्छ। रानी इन्द्र राज्यलक्ष्मीको 2006 सालमा मृत्यु हुन्छ र त्यसपछि इन्द्र राज्यलक्ष्मीकी बहिनी अर्थात् राजा त्रिभुवनकी साली रत्न राज्यलक्ष्मीसँग उनले दोस्रो विवाह गर्दछन्। 2011 सालमा महेन्द्र वीर विक्रम शाह 34 वर्षको उमेरमा राजा बन्दछन्। उनको शासनकालमा नेपालमा बहुदलीय प्रजातन्त्रको अन्त्य भयो र पञ्चायती व्यवस्थाको अनि नेपालको राष्ट्रगान श्रीमान गम्भीर पनि उनले नै सुरुवात गर्दछन्। जुन झण्डामा हामी सूर्य र चन्द्रमा देख्दछौँ, हो त्यही झण्डा पनि राजा महेन्द्रको पालामा स्थापना भएको थियो। त्यही राजा जसमा राष्ट्रभक्ति, राष्ट्रप्रेम र देशप्रतिको महेन्द्रले प्रत्युत्तरमा भन्नुहुन्छ, हुन्छ नेपाललाई त भारतमा गाभौँ, तर त्यसपछि बन्ने देशको नाम चाहिँ नेपाल हुनुपर्छ। अरे वाह, यो हो देशप्रतिको भक्ति र लगाव। चाहे देश ठुलो होस् या सानो, त्यसको महत्त्व त्यसलाई मात्रै थाहा हुन्छ जसलाई देशप्रतिको अथाह प्रेम होस्। आजभोलिका केपी, प्रचण्ड र शेरेलाई यदि यही प्रश्न सोधिएको भए सायद आज नेपाल नेपाल रहन्थेन होला। नेपाललाई इन्डियामा गाभ्न दिएर आज सिङ्गो नेपालको अस्तित्व नै विश्व इतिहासबाट गायब भइसकेको हुन्थ्यो होला। तर राजा महेन्द्रले त्यस्तो कदापि हुन दिएनन्। त्यति मात्र होइन, राजा महेन्द्र कूटनीतिक मामलामा पनि निकै सिपालु अनि चतुर थिए। उनले नेपाललाई स्वतास लाग्दछ। राजा महेन्द्रले शिखरभन्दा माथि पुर्याएको त्यो शिर आज जमिन काटिएर जमिनमा खस्दैछ, त्यो नि केपी, प्रचण्ड र शेरेले गर्दा। जबसम्म केपी, प्रचण्ड र शेरे जस्ता राजनीतिक धब्बाहरू नेपालको इतिहासबाट हराउँदैनन्, तब तब नेपालको शिर विश्वसामी सधैँ यसरी झुक्नेछ। हामी तब तबसम्म गर्वको साथ नेपालको शिर उठाउन सक्दैनौँ। राजा महेन्द्रले बनाएको विरासत, राजा महेन्द्रले पाएको उच्च सम्मान आज केपी, प्रचण्ड र शेरेले लिलामी गर्दैछन्। राजा महेन्द्रको सम्बन्ध बेलायतकी रानी एलिजाबेथसँग निकै घनिष्ठ र निकै उत्कृष्ट थियो, जसले वैदेशिक व्यापारसँग निकै टेवा पुर्याएको थियो र देशको विकास र समृद्धिमा उच्च स्थान हासिल गरेका थिए। राजा महेन्द्रलाई रानी एलिजाबेथले ब्रिटिस फिल्ड मार्शलको उपाधि पनि दिएकी थिइन्। जुन उद्योग कल कारखानाहरू केपी, प्रचण्ड र शेरेको कुकर्म र घटिया राजनीतिले आज नेपालको इतिहासबाट सदा सदाको लागि मेटिएका छन्, हो त्यही कलकारखानाहरू जनकपुर चुरोट factory, cement factory, Nepal oil निगम, धरान औद्योगिक क्षेत्र, हेटौटा औद्योगिक क्षेत्र, बाँसबारी जुत्ता पनि राजा महेन्द्रको पालामा स्थापित भएका थिए। ती कलकारखानाहरूको आज कुनै नामो निशान छैन। यी राजनीतिक फोहोरहरूले ती कलकारखानाहरू पनि, राजा महेन्द्रले स्थापना गरेका ती कलकारखानाहरू पनि सबै बेचेर खाइसके गाइज। राजा महेन्द्रले शैक्षिक क्षेत्रमा पनि निकै योगदान गरेका थिए, जुन आज हामी पढिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयको स्थापना, Pulchowk engineering campus, Thapathali engineering campus, Padmakanya campus, Mahendra Ratna Rajyalakshmi बहुमुखी क्याम्पस, वीरेन्द्र रत्न राज्य मल्टी क्याम्पसको स्थापना पनि राजा महेन्द्रले गरेका थिए। अनि यातायातको क्षेत्रमा पूर्व पश्चिम महेन्द्र राजमार्ग, अरनी हाइवे, पृथ्वी हाइवे अनि एसियाली विकास बैंक, नारायणी दरबार र रत्न पार्क जस्ता ऐतिहासिक र नेपालको गरिमामय बढाउने राजा महेन्द्रको पालामा भएका थिए। जति जति हामी शिक्षा, स्वास्थ्य, यातायात र पूर्वाधारमा जति विकासहरू देख्दछौँ, त्यो विकासहरू सबै राजा महेन्द्रको पालामा भएका थिए। आजको दिनमा भएको भनेको केवल विनाश मात्र हो। केपी प्रचण्ड शेरेले राजा महेन्द्रले गरेका ती विकासहरू र सर्वनाश गर्दैछन् गाइस। राजाले स्थापना गरेका कल कारखानाहरू, कम्पनीहरू, इन्डस्ट्रीहरू, यातायात मार्गहरू पनि राजाले आफ्नो प्राण बलिदान दिएर एकीकरण गरेको यो सुन्दर देश नेपाल आजभोलि केपी प्रचण्ड शेरेको काम भनेको राजाको पालामा भएका र देशका ठुला ठुला गहनाहरू, सम्पत्तिहरूलाई बेचेर खाने काम मात्रै हो। केपी प्रचण्ड र शेरेको हातबाट हुन सक्ने भनेको नेपालको गरिमामय बढाउने होइन, नेपालको गरिमामय घटाउने र देशमा भएका प्राकृतिक, राजनीतिक, ऐतिहासिक सम्पत्तिहरूलाई देश विदेशमा बेचेर आफ्ना पार्टीका भ्रष्ट झोले झिम्टे कार्यकर्ता, नातापाता र उनीहरूको जीवन स्तर र आफ्नो जीवन स्तर उच्च बनाउने बाहेक अरू केही पनि काम छैन। नेपालीको अवस्था हिजो जस्तो थियो आज त्योभन्दा पनि बदतर छ। जीवन सुध्रिएको छ त केपी प्रचण्ड र शेरे र यिनीहरूका आफन्त झोले झिम्टा पार्टीका कार्यकर्ताहरूको मात्रै। नेपालका सर्वसाधारण जनताहरूको स्थिति हिजो राजा महेन्द्रको पालामा भन्दा पनि आज यिनीहरूले बदतर बनाइदिएका छन्। जबसम्म केपी र प्रचण्डको इतिहासमा अस्तित्व रहन्छ नेपालको राजनीतिमा, तब नेपाललाई सधैँ सतीले सरापेको देश भनेर भन्दा कतै कहीँ पनि फरक पर्दैन।